अब मान्य सदस्य ज्ञानबहादुर शाही।
सम्माननीय सभामुख महोदय, बोल्नका लागि समय दिनुकोमा धेरै धेरै धन्यवाद। एउटा कविताबाट सुरु गर्छु म यो सरकारको रवैया। गर्नेलाई भन्दा देख्नेलाई लाज, प्रधानमन्त्रीको थियो रङ्गशालामै बास, सरकारका विरुद्ध आवाज उठाएकी हातखुट्टा भाँच, पार्टीका बिल्लाधारी गुन्डाहरूको देखियो ताण्डव नाच। सम्माननीय सभामुख महोदय, रङ्गशालामा यही फागुन 19 गते प्रधानमन्त्रीको नाममा खेलकुद आयोजना गर्ने, दर्शक दिग्रामा बसेका मान्छेले बोल्यो भन्दै प्रधानमन्त्रीकै पार्टीका बिल्लाधारी गुन्डाहरूले मान्छे कुट्ने, प्रहरी पीडितलाई बचाउनुको सट्टा कुट्न सघाउने, वा वा गृहमन्त्रीज्यू, वा वा प्रधानमन्त्रीज्यू, यो तिम्रो कस्तो लोकतन्त्र, यो तिम्रो कस्तो प्रजातन्त्रको अभ्यास गरिराख्नु भएको छ। खुलम खुला भन्नुहोस्, हामी पार्टीका कार्यकर्ताले मान्छे कुट्ने हो, पुलिस चाहिँदैन भन्नुहोस्, हामी पनि तयार भएर बस्छौँ, यसमा दुई मत छैन। तर विधिको शासन खै, आज बीपीको सपना खै, आज मदन भण्डारीको सपना खै? त्यो भएको हुनाले यसरी मान्छे कुट्ने, खुलम खुला बिल्लाधारी गुन्डाहरू प्रयोग गरेर कार्यक्रममा मान्छे कुट्ने मान्छेलाई कारवाही गरियोस्, पक्राउ गरियोस्, होइन भने सडक र सदनबाट यसको आवाज खरोको साथ उठिन्छ। नेपाल नागरिकलाई, कुनै पनि नेपालका नागरिकलाई कुट्न पाउने अधिकार छैन। सम्माननीय सभामुख महोदय, अर्को कुरा, गजबको कुरा, 2072 साल 72-73मा नेपाल विद्युत प्राधिकरणको 8 अर्ब 89 करोड रुपैयाँ के थियो, घाटामा थियो। अहिले 2072 81 82 6 महिना अझै बाँकी छ, 11 अर्ब 36 करोड फाइदा छ। अन्धकार नेपाललाई उज्यालो नेपाल बनाउने कुलमान घिसिङलाई कारवाही मात्र गर्ने होइन कि 0 नम्बर दिने रे। उहाँहरूको यदि बहस चल्ने हो भने त भोलि पास हुनेलाई फेल, फेल हुनेलाई पास, यो कस्तो हो? त्यही भएर कुलमान घिसिङलाई हटाउने जुन प्रपञ्च यहाँ गरिँदैछ र मन्त्री परिषदको निर्णय हुँदैछ भन्न सुन्नमा आएको छ। यदि कुलमान घिसिङलाई हटाइयो भने नेपाललाई अन्धकारतिर धकेलेको भनेर ठानेर सडक र सदन दुईटैबाट आवाज उठ्छ। यसको।
सदस्य प्रभु शाह।
सम्माननीय सभामुख महोदय, सरकारले संसद किनबेचमा लागेको भन्ने कुरा सुनिरहेछौँ। सत्ता गठबन्धनकै प्रमुख नेताले अध्यादेश पारित गराउन सरकारले यो काम गरिरहेको भन्ने आरोप लगाइरहेको छ। अहिलेको 21औं शताब्दीमा आधुनिक युगमा संसद किनबेचको कुरा लाजमर्दो छ। सिँगै संसदको अपमानित हुने विषयमा सम्माननीय सभामुखजी गम्भीर हुन जरुरी छ। आज सम्मानित संसदकै अपमान हुने गरी यो सम्प्रेषण भइराख्दा सरकारले यसको जवाब दिन जरुरी छ। होइन भने एउटा जिम्मेवार सांसदले यसरी भन्न मिल्छ कि मिल्दैन? मिल्छ भने यसमा कानुन लाग्छ कि लाग्दैन भने म विशेष आग्रह गर्न चाहन्छु। अहिले रौतहट आन्दोलित छ सभामुखज्यू। त्यहाँको स्थानीय प्रशासनले दोषीलाई निर्दोष, निर्दोषलाई दोष यसरी गरिरहेछ कि रौतहट अस्तव्यस्त छ। एउटा वृद्ध दलित गङ्गाराम बैठा बिना कारण निर्दोष मान्छेलाई फसाइएको छ। त्यहाँको स्थानीय डिएसपीको रिसबीको कारण ती अहिले थुनामा छन् र त्यसका परिवार लगातार धरनामा छन्। दलित अगुवाहरू आन्दोलित गरिरहेका छन्। यसमा सरकारको ध्यानाकर्षण म गराउन चाहन्छु। दलित गङ्गाराम बैठाको घटनामा उपस्थिति नै छैन भने पीडितहरूका ती गङ्गारामका परिवारको भनाइरहेका छन्। यदि त्यसमा संलग्नता छ भने संसदलाई जानकारी गराओस् भनेर विशेष आग्रह गर्न चाहन्छु। रौतहटको गौरवको रूपमा रहेको राइस मिल केही भूमाफियाको मिलोमतोमा बेच्ने खेल भइरहेको छ र त्यसका विरुद्धमा गौरसिंहै गौर नै आन्दोलित छ। त्यो रौतहटको राइस मिल जो वर्षौँदेखि त्यहाँका मान्छेले सार्वजनिक उपभोग गर्दै आयो र तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालजीकै पहलमा त्यो रोकिएको जग्गा पनि अहिले बिक्री हुने प्रक्रियामा अगाडि बढेको छ र रौतहटवासी चिन्तित छन्। विभिन्न पार्टीहरूले त्यसको विरोध गरिरहेछ। यसमा सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र त्यो जग्गा रौतहटको गौरव हो, रौतहटको सार्वजनिक उपभोगको जग्गा हो।
महोदय, मेरो निर्वाचन क्षेत्र तनहुँको दक्षिणी भेगलाई मुगलिन नारायणघाट सडक खण्डसँग जोड्ने घुमाउने घाटको पुल बन्न थालेको 10 वर्ष भयो, तर एक तिहाई पनि काम सकिएको छैन। दमौली र पोखरासम्मको दूरी 25 किलोमिटरले घट्ने र त्यहाँका हजारौँ सीमान्तकृत जनतालाई सुविधा पनि पुग्ने विकासको दृष्टिले रूपान्तरणकारी आयोजना विगत जम्मा 8 करोडको लागतमा चाहिँ सुरु भएको यो योजना 8 वर्षमा कति पनि प्रगति नहुनु असाध्यै दुःखद छ।
यो सरकारको निरीहता र अकर्मण्यताको एउटा बिम्ब पनि बनेको छ। त्यस क्षेत्रको दशकौं प्रतिनिधित्व गर्ने सांसद आज राष्ट्रपति हुनुहुन्छ। म आफैले दर्जनौं बैठकहरू गरिसकेँ, स्थानीय जनता आन्दोलित छन्। त्यसैले यो रणनीतिक पुल बनाउनलाई असाधारण सहजीकरणको बाटोमा लाग्न र ठेक्का तोडेर नयाँ प्रक्रियामा जाँदा पनि पुल बन्ने ग्यारेन्टी सहित अगाडि बढ्नको लागि म सम्बन्धित भौतिक पूर्वाधार मन्त्रालयलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य सुमना श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, फागुन 13 गते पत्रिकामा पनि आइसकेको अनुसार एक तिहाई पालिकाहरूमा प्रमुख प्रशासकीय अधिकृत छैनन्। त्यो भनेको 231 स्थानीय तहहरूमा, स्पेसली मध्य प्रदेशमा 69वटा पालिकाहरूमा प्रमुख प्रशासकीय अधिकृत छैनन्। मन्त्रीज्यूले एक हप्ताभित्र पदपूर्ति गर्छु भन्नुभएको थियो, त्यो कहाँसम्म पुग्यो? यो मेरो प्रश्न छ, यसको मैले जवाफ मागेँ। र भन्न चाहन्छु सबैलाई, कामप मात्रै नेपाल होइन, कामपभन्दा बाहिर पनि पालिकाहरू हुन्छन्, त्यो पालिकाहरूमा प्रमुख प्रशासकीय अधिकृत पठाउनुपर्छ। र मलाई प्रश्न के, मलाई अचम्म के लागिरहेको छ भन्दा यो अकर्मण्यता सामान्य प्रशासन मन्त्रीज्यूको मात्रै हो कि अथवा अर्थतन्त्रको बेहाल अवस्था, जहाँ न शिक्षकलाई तलब दिनु परेको छ होइन, प्रमुख प्रशासकीय अधिकृत नपठाएपछि, न कर्मचारीलाई तलब दिनु परेको छ, न वृद्ध भत्ता दिनु परेको छ, यो सबै धान्न नसक्ने भएकोले यो अर्थतन्त्रको बेहाल अवस्था लुकाउनको लागि गरिएको प्रपञ्च हो कि भनेर पनि कता कता मनमा लाग्न थालेको छ। यो शिक्षकहरूलाई दुरुपयोग गरेर जुन तरिकाले राजनीतिक लाभ हानिमा गरेका छ शिक्षकहरूले,
म सुखानीका 5 अमर शहीदहरू तथा रुकुमको गरायलामा माओवादीद्वारा कायरतापूर्वक हत्या गरिनुभएका अमर योद्धा कमरेड यदु गौतमप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। र आज म नेपाली समाजमा खास भुइँ मान्छेका रूपमा रहेको कुसुन्डा जातिको कुरा गर्दैछु, जुन जातिको राज्यका निजामती तथा सुरक्षा निकायमा एक पिउन, एक पिउठ र एक जवानसम्म छैनन्, आफ्नो घर जग्गाको लाल पूर्जा पनि छैन, भूमिहीन छन्। देशभर 235 जना जनसङ्ख्या भनिएकोमा 170 जना मात्रै भौतिक रूपमा भेटिएका छन् र तीमध्ये 51 जना मेरो जिल्ला प्युठानमा बसोबास गर्छन्। एकजना मात्रै यो जातिले आफ्नो भाषा बोल्ने स्थिति छ र भाषा लोपोन्मुख अवस्थामा छ। म यो गरिमामय सदन मार्फत सिङ्गो सरकारको ध्यानाकर्षण के गराउन चाहन्छु भने यस जातिको संरक्षण र भाषाको संरक्षणका लागि छिटोभन्दा छिटो एकीकृत बस्ती विकासको कार्यक्रम तत्काल थालनी गरियोस्। धन्यवाद।
सभामुख महोदय, आज संसद सचिवालयले दुईजना पास खोसेछ। दल सरकारको प्रभाव दबावमा रहेर जसरी पास खोसिया छ, आजै नै ती पत्रकारहरूको पास फिर्ता गरियोस्। सम्माननीय सभामुख महोदय, अर्को विषय छ, देशको रूपन्देही, कपिलवस्तु, दाङ लगायतका जिल्लाहरूमा भारतबाट अवैध रूपमा गाईगोरुहरू भित्र्याएर देशको र अवैध रूपमा भित्र्याइएका गाईगोरुहरूको तस्करी व्यापक छ। पूर्वी नाका हुँदै व्यापक तस्करी बढेको छ। तस्करहरूले गौडा गौडामा प्रहरीलाई पैसा बुझाउँछन् भन्ने समाचारहरू आएको छ। कारुणिक निर्मम तरिकासँग राष्ट्रिय जनावरको यसरी तस्कर भइरहँदा गृहमन्त्री के हेरेर बसिरहनु भएको छ? म गृहमन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। यदि भोलिबाट यो तस्करी रोकिएन भने म गृहमन्त्रीज्यूलाई 0 नम्बर दिन्छु। धन्यवाद।
यो अध्यादेश सुन्दा राम्रो, प्रश्न हेर्दा झन् गजब, तर सुशासन केही होला भन्ने चाहिँ ठुलो प्रश्न चिन्ह मात्रै देख्छु। डिजिटाइजेसन हुनुपर्छ, ठिक छ, तर करिब 2 वर्ष अगाडि हालका परराष्ट्र मन्त्रीज्यूले खुलेआम स्वीकार गर्नुभएको छ, हाम्रो डेटा कफीको भाउमा बिक्री हुन्छ। हामीले पनि पटक पटक पत्रिकामा पढ्छौँ डेटा ह्याक भयो, डार्क वेबमा गयो भनेर। मेरै डेटा, मेरो नागरिकता, मेरो हस्बेन्डको पासपोर्ट, मेरो म्यारेज सर्टिफिकेट सबै पब्लिकली राख्दा थियो। अब यस्तो विषय बेलामा तपाईँको साइबर सिक्युरिटीको कुरा, डेटा प्रोटेक्सनको केही कुरा नसोची, कुन डेटामा कसको पहुँचको कुरा नसोची तपाईँहरूले नागरिक एपलाई संस्थागत गर्ने कुरा गर्दै हुनुहुन्छ। ठुला ठुला टेक्निकल जार्गन त अब रटिसक्नुभयो, त्यही भन्नुहुन्छ, तर डेटा सुरक्षामा केही देखिएन। त्यो नगरिकन नागरिक एप तपाईँले संस्थागत कसरी गर्नुहुन्छ? दोस्रो, अब 7 दिनमा निर्णय गर्ने भन्ने कुरा एकदम कर्णप्रिय छ, तर यसरी नै दिनै टोकेर सुशासन ऐनमै टेकेर नागरिक बडापत्र छ नि होइन, त्यो नागरिक बडापत्रमा लेखिएको दिन तोकिएकोमा अहिलेसम्म काम नगरेका कर्मचारीलाई के कारवाही गर्नुभएको छ? छैन।
भनेपछि यो 7 दिनमा यो कारवाही गर्छु भन्ने कसले कारवाही गर्छ, कारवाही के हुन्छ, केही पनि स्पष्टता छैन। यो त जनतालाई भ्रम छल्ने। यो कस्तो हो भन्दाखेरि दुई तिहाईको सरकार पनि आफ्नै, कर्मचारी सङ्गठनहरू पनि आफ्नै, दलीयकरण पनि कर्मचारीले आफैले गर्ने, त्यसपछि डेलिभरी पनि दिन नसक्ने, एक तिहाईमा त पालिका प्रमुखहरू पनि जिल्ला प्रशासकीय प्रमुख पनि पठाउन नसक्ने, यो अकर्मण्यता हुँदा चाहिँ नि गनगन चाहिँ के गर्ने, हामी कर्मचारीसँग जुझ्दैछौँ भनेर यो भ्रम हो। त्यसकारण यो भ्रम छोड्ने काम चाहिँ नगर्नु होला भनेर मैले दोस्रो बुँदा राखेँ। अर्को एकदम महत्त्वपूर्ण, सर्वसम्मत, यो सदनले सर्वसम्मत पास गरेको मिटर ब्याज सम्बन्धी कानुन कार्यान्वयनमा लैजान नसक्ने गृहमन्त्रीलाई कारवाही के? कर्मचारीलाई कारवाही गर्छु भन्दै गर्दाखेरि यो कार्यान्वयनमा नलग्ने गृहमन्त्रीलाई कारवाही के? वैदेशिक रोजगारमा गएका जसका रेमिटेन्सको भरमा यो देश चल्दैछ उहाँहरूको मताधिकार सुनिश्चित गर भनेर सर्वोच्च अदालतले वर्षौँ अगाडि निर्देशनात्मक आदेश दिइसकेको छ। त्यो कार्यान्वयन नगर्ने मन्त्रीलाई कारवाही खै? जहिले पनि राजनीतिक कर्मीहरू विशेष अदालतबाट पनि छुट्ने, सबै ठाउँबाट छुट्ने, यस्तो खालको कानुन ल्याएर जनतालाई भ्रम छाड्ने, हामी सुशासन कायम गर्छौँ भनेर। शिक्षकहरूको हकमा शिक्षा मन्त्रीज्यूले ए यसमा यो लेखे पनि 81 साल अध्यादेश पास भएपछि मात्र निवृत्तिकरण भनिराख्नु भएको छ। शिक्षकहरूसँग त तपाईँले पटक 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 सम्झौता गर्नुभएको छ अनि एउटा भ्रम छरिराख्नु भएको छ, शिक्षा ऐन आएपछि त्यो सबै पास हुन्छ, त्यो हुँदै होइन। यो शिक्षकहरूलाई भ्रम छोड्न छोडौँ। शिक्षा ऐन पास भएपछि शिक्षाको सबै समस्या समाधान हुन्छ भन्ने भ्रम हो, यो भ्रम छोड्न छोडौँ। त्यसकारण म सम्मानीय सभामुख महोदय, यस्तो आपतकालीन बाहेक यो अध्यादेश मार्फत शासन अस्वीकार्य छ र म शिशिरजीको प्रश्न दोहोऱ्याउन चाहन्छु, के प्रधानमन्त्रीज्यू तपाईँ हिटलर बन्दै खोज्नुहुन्छ? धन्यवाद।
आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व अध्यादेशलाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव राख्नका तीन कारणहरू यस प्रकार छन्। पहिलो, प्रक्रियागत त्रुटि, प्रोसिजरल एरर। दोस्रो, शासकीय अवैधता, इलिजिटिमेट गभर्नेन्स, र तेस्रो, संस्थागत अनुत्तरदायित्व, इन्स्टिट्युसनल अनअकाउन्टेबिलिटी। छवटा अध्यादेशमध्ये एउटा सङ्ख्या पुगेन भनेर यहाँहरूले विथड्र गर्नुभयो, चारवटा को कोलाई लेखाएर गोजीबाट यहाँ प्रस्तुत गर्नुभयो। तर यो अहिले छलफलमा रहेको अध्यादेश प्रतिनिधि सभा अन्तर्गतको संसदीय समिति अर्थ समितिमा विचाराधीन थियो। तपाईँ हामी सबैले बनाएको प्रतिनिधि सभा नियमावलीको नियम 122(2) को खिलाफमा गएर प्रक्रियालाई मिचेर मिनी पार्लियामेन्ट भनिने समितिको गरिमालाई न्याकेर यहाँ प्रस्तुत गरिएको छ। त्यसप्रति हाम्रो गम्भीर आपत्ति रहेको छ। यो सत्तारूढ दलकै सभापतिले छिटो छिटो गर्नु पर्या भए भन्या भए हुन्थ्यो, हामी एक दुई हप्तामा पास गरिदिन्थ्यौँ। कार्यसूचीमा चढिसकेको विचाराधीन विधेयकलाई यसरी चाहिँ मानमर्दन गर्न हुने थिएन। यो जस लिने होडमा केही पनि उल्लेख्य काम गर्न नसकेको सरकारले म जिउँदैछु है भनेर जनाउ दिनको लागि प्रस्तुत गरेको जस्तो देखिएको छ। दोस्रो, वैधताको हिसाबले माघ 4 मा अध्यादेश सार्वजनिक हुन्छ, माघ 8 मा राष्ट्रपतिद्वारा संसद बोलाइसकिएको छ, माघ 18 मा अधिवेशन सुरु हुन्छ, तर आज फागुन 21 गते बल्ल यो प्रस्तुत गरिँदैछ। न नीतिगत आकस्मिकता छ, न प्रक्रियागत द्रुतता। अध्यादेशबाट शासन गर्न खोजेको बदनामी, यो कलङ्क बोक्दै गर्दा पनि यहाँहरूको पास गर्ने क्षमता रहेनछ भन्ने कुरा पनि यहाँ देखिएको छ। कहिलेकाहीँ राम्रै नतिजा ल्याउन खोजे पनि प्रक्रियामा छलछाम गरिँदाखेरि त्यसको प्रतिफल अवैध हुने गर्दछ, इलेजिटिमेट हुने गर्दछ। कहिलेकाहीँ कानुनी मानिने प्रक्रियामा पनि अनैतिक भएको उदाहरण यहाँ राजनीतिमा लामो समय बिताउनुभएका सबैलाई थाहा छँदैछ। दक्षिण अफ्रिकाको अपार्थाइड रेजिम, रङ्गभेदी शासन कानुनी थियो, लिगल थियो, तर त्यो घोर अनैतिक थियो। त्यसैले प्रक्रियाहरूलाई नजरअन्दाज नगर्न म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। कन्टेन्टमा पनि यहाँ योजना आयोगको भूमिकालाई खुम्च्याइएको छ र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको भूमिकालाई पनि संविधानको धारा 63 को बर्खिलाप हुने गरेर यहाँ केही दफाहरू प्रस्तुत भएका छन्। 3 महिनाको छलफल राखिएको अवधिलाई पनि घटाएर 1 महिना चाहिँ राखिएको छ र यो सबैको नियत चाहिँ अर्थ मन्त्रालयका हाम्रो संविधानले नै चिनेका निकायहरू र अन्य स्थापित संस्थाहरूलाई पनि अर्थ मन्त्रालयको सब्सिडियरी शाखा बनाउने गरेर एकदमै दुर्नियतका साथ यहाँ लिएर आएको छ। योजना आयोग त अध्यादेशबाट बनेको हो। Death by a thousand cuts भन्छन्, पत्तीले हजारचोटि चिरेर मार्नुभन्दा एकैचोटि छिनालेको भए भइहाल्थ्यो। तर संविधानले उच्च स्थान दिएको संवैधानिक निकाय वित्त आयोगको पनि हस्तक्षेप, कार्यादेशमा हस्तक्षेप हुने गरेर जुन अध्यादेश प्रस्तुत गरिएको छ त्यसप्रति पनि मेरो आपत्ति छ। अन्तमा अनुशासनको कुरा गर्ने, तर यही समयमा फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टमा नेपाललाई चढाइदिनु भएको छ। यो सरकारको पालामा नै त्यो कलङ्क बोकिएको छ। बुर्किना फासो, हाइटी, नाइजेरियाको हाराहारीमा अब नेपाललाई पनि यो सरकारले दर्ज गराएको छ। र अब अन्तर्राष्ट्रिय रूपमा हाम्रा बैंकिङ कारोबारहरू, विदेशी लगानी लगायत यावतमा थप निगरानी हुने र सुधार नगर्ने हो भने अब हामी कालो सूचीमा पर्ने लगभग पक्का भएको छ। त्यसैले सम्पत्ति शुद्धिकरण एन्ड एन्टी मनी लन्ड्रिङ, यो countering the financing of terrorism CFT लगायतका ऐनहरू बनाउने तर कार्यान्वयन नगर्ने। वाइट बडीमा $55 मिलियन खाएको अमेरिकाको जस्टिस डिपार्टमेन्टले प्रमाणित दुनियाँले देख्ने गरेर वेबसाइटमा राखिदिएको छ, तर यहाँ कारबाही हुँदैन। सम्पत्ति शुद्धिकरण क्यासिनो मार्फत, रियल इस्टेट मार्फत, सुन हुन्डी आदिबाट सम्पत्ति शुद्धिकरण गरिराख्नु भएको छ। यसैलाई हो उसले इङ्गित गरेको, कारबाही पनि गर। यो चाहिँ प्रक्रियागत कागजमा मात्र लेखेर भएन, थुन दुई चारजनालाई जाक भनेर भने हो फाइनेन्सियल एक्सन टास्क फोर्सले। त्यसमा तपाईँहरूको ध्यान जाओस्। राजनीतिक संस्थाहरू त कब्जा भएका छन्, अदालत दलीय छायामा छ, संवैधानिक निकायहरू तपाईँहरूकै भागभन्डाबाट हुन्छन्, प्रहरी कर्मचारी तन्त्र पुरै elite capture of political institution भएको छ। अब डरलाग्दो कुरा आर्थिक संस्थाहरू पनि कब्जा गर्ने दिशामा तपाईँहरू गइराख्नु भएको छ। सेबोन कुन प्रक्रियाबाट, कस्तो शर्तमा, कसको सौजन्यमा नियुक्ति भयो, बिमा प्राधिकरणमा के गर्नुभयो, र अब सबभन्दा डरलाग्दो अघि ग्रे लिस्टको कुरामा राष्ट्र बैङ्क पनि कब्जा गर्ने दुर्नियतका साथ केही अभियानहरू चलिरहेका छन्। अर्थमन्त्रीज्यूलाई मेरो आग्रह छ, स्वच्छ अन्तर्राष्ट्रिय छवि भएको, परिपक्वता भएको, दशकौं दशकौं आर्थिक प्रशासनमा अनुभव भएको र दक्षता भएको मानिसलाई त्यहाँ नियुक्ति गर्नुहोला। कुनै बिचौलियाको मतियार वा उसले प्लान्ट गरेको पात्रलाई राष्ट्र ब्याङ्कमा पुर्याउनु भयो भने हामी फाइनेन्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टबाट हामी ब्ल्याक लिस्टमा पुग्ने हस्।
मान्य सदस्य, समय सकियो।